नमस्ते साथीहरू, नमस्कार है। आज चाहिँ हाम्रो वाइफाई नै नभएर चाहिँ सबैजना आज चाहिँ के गरौँ के गरौँ भयो। यो सबैजना सबभन्दा मोबाइल नभएपछि बौलाउने रहेछ। हेर्नु साथीहरू,
नेटै छैन।
नेट नभएपछि चाहिँ मान्छे सबैजना ओहो के गरौँ के नगरौँ हुँदो रहेछ साथीहरू। अनि त्यो भएर चाहिँ हामी चाहिँ गाउँखाने कथा भन्न लागेको छ। गाउँखाने कथा, तिमीहरू गाउँखाने कथा सुरु गर्ने इच्छा छ नि?
गाउँ खाने कथा। छ छ छ छ छ।
आउँछ कि आउँदैन?
अफकोर्स आउन त
म त आउँदैन, मलाई आउँदैन, मलाई आउँदैन।
आउँदैन।
कुनै कुनै जोक्सहरू मात्रै आउँछ, गाउँखाने कथा चाहिँ आउँदैन।
जोक चाहिँ कस्तो आउँछ त?
हाँस उठाउने।
हाम्रो बाउआमाले चाहिँ पहिला पहिला सबैजना त्यो मकै उहिले उहिले मकै छोडाउनको लागि सबैजना जम्मा हुन्थ्यो। त्यतिखेर चाहिँ के हुन्थ्यो भने सुत्छ भनेर, हामी चाहिँ सुत्छ भनेर लु तिमीहरूलाई म गाउँखाने कथा सुनाउँछु है भनेर अनि त्यो सुत्छ भनेर त्यस्तो गाउँखाने कथा सुनाउने गर्ने गरेको थियो। त्यो चाहिँ आज याद आयो। हेर्नु साथीहरू, धेरै याद आयो। आज चाहिँ म छोराछोरीहरूलाई सबैलाई सुनाउने छ।
छोरा चाहिँ छैन, छोरी मात्रै।
छोरा छैन यहाँ, छोरी मात्र छ।
छोरा छैन? तिमी त हो नि।
ए म छोरा होइन। ए यी मेरो यति लामो कपाल।
के त नि? काट्दाखेरि नदुख्ने, तान्दाखेरि दुख्ने, त्यो के हो? ल भन।
काट्दाखेरि नदुख्ने।
काट्दाखेरि नदुख्ने, तान्दाखेरि दुख्ने।
काट्दाखेरि नदुख्ने, तान्दाखेरि दुख्ने।
फेरि त हात काटिहाल्छु।
तान्दाखेरि दुख्ने, काट्दाखेरि नदुख्ने।
के होला त्यस्तो?
साथीहरूले पनि कमेन्टमा गर्नु है, थाहा भयो भने।
डोरी।
होइन?
मैले त मेरो दिमागमा केही आएन।
ल सोच है, आउँछ कि आउँदैन?
सियो सियो।
होइन।
होइन, सिए पनि होइन।
ल 3 चान्स पाउँछ है त, 3 चान्स पछि सकिन्छ है त।
ल ल भन। काट्दाखेरि नदुख्ने, तान्दाखेरि दुख्ने,
के होला त?
त्यो के हो?
के
कपडा।
होइन।
एक चान्स गयो मेरो।
मेरो पनि एकजना।
तिम्रो त दुई तिन चान्स गइसक्यो। सुनै पछि आन्सर भने।
ल भन।
होइन, के होला?
मलाई त पास, मलाई आएन।
हात काट्ने।
होइन।
मलाई पास भनिसक्यो, मलाई आउँदै पनि आउँदैन।
ल फुर्सङले पास रे। अनि यिनीहरूले
मेरो अझै एक चान्स बाँकी छ। कपाल हो, कपाल हो। यसरी तान्दाखेरि दुख्छ है, काट्दाखेरि दुख्दैन कहिले पनि।
ठिक एन्सर दिए है। अनि पकाउँदाखेरि पासै पाक्दैन।
पाक्दैन पनि खान्छ।
अनि
ओ कपाल ठ्याक्कै अघि है फुर्साङले पनि कपाल त लामो छ भनेर कपाल भन्दा त ठ्याक्कै मिल्यो,
कसरी खान्छ कपाल?
ल त्यो चाहिँ भयो।
मिल्यो हो। मेरो 1 पोइन्ट।
अनि अर्को चाहिँ फेरि के हो भने खाना त मिठो, दुई हात जुठो, त्यो के हो?
खाना चाहिँ मिठो, दुई हात।
दुई हात जुठो। ल है साथीहरू, तपाईँहरूले पनि थाहा छ भने कमेन्ट गरिदिनु होला।
खाना त मिठो, दुई हात।
दुई हात जुठो।
खाना मिठो, दुई हात जुठो।
खाना चाहिँ मन लाग्यो खायो, मिठो भयो, दुई हात जुठो।
कुरमुटे।
होइन
दुईटा हातले खान्छ। मासु।
होइन।
यसरी।
दुई चान्स गइसक्यो फुर्साङको त्यसैकै।
पिँडालु।
के रे?
पिँडालु हो, आलु पनि हुन्छ, आलु पनि हुन्छ।
पिँडालु। आलु पनि
अँ, त्यो हुन्छ।
फर्सी।
त्यो त बाबाले भनेकै थियो, तिमीहरूले भने होइन।
प्याज पनि हुन्छ, प्याज पनि हुन्छ नि।
प्याज पनि,
प्याज हुन्छ नि खाँदाखेरि चाहिँ मिठो हुन्छ।
मामाको एक चान्स।
अनि दुईवटा हातले यसरी छोडाउनु परेन त, अनि दुई हात जुठो।
ए
अनि
बदाम पनि हुन्छ।
जुठो हुन्छ त हात। अनि
बदाम यस्तो गर्ने अनि
जुठो हुँदैन नि त्यसमा।
मुख थुक गइहाल्छ नि।
के अरे लहरा तान्दा पहरा थर्किने, त्यो के हो?
के रे?
लहरा भनेको के हो?
लहरा तान्दा पहरा थर्किने,
लहरा तान्दा पहाड।
यो क्वेसनै बुझेन मैले।
त्यो बाबालाई थाहा हुँदैन, बाबालाई पनि थाहा छैन।
लहरा भनेको के हो?
लहरा तान्दा पहरा थर्किने।
लहराले चुरायो।
गीत गाएर बस्छ।
गीत नै आउँछ त म के गर्नु त?
लहराले के रे?
लहराले त पहरा थर्किने।
लहरा तान्दा पहरा थर्किने।
मैले थाहा छैन यो।
पानी पानी
छोरा।
भुइँचालो रे।
भुइँचालो तान्छ।
ट्र्याक्टर, ट्र्याक्टर, ट्र्याक्टर यसो इसारा गरेर भेट्टे।
होइन।
भनिसकेको थियो, फेरि रुक।
हेलिकप्टर
ल
हो।
तपाईँ भन्नु त।
अनि के हो त नत्र?
पास।
पास ल तपाईँ भन्नु ल।
पास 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 पर्छ।
अनि
ए
त्यो हुँदैन।
मै
म यसरी मार्छु।
मै पानी कसरी?
अनि लहरा तान्छ, यसरी लहरा तान्छ अनि पहरा थर्किने नि त,
त्यो हुँदैन।
भरक
ए
गुरुङ
भरक।
ऱ्याङ ऱ्याङ ऱ्याङ
गुरुङ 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 गर्दै त।
त्यो ट्र्याक्टर पनि
एकछिन एकछिन
ट्र्याक्टर
ट्र्याक्टर पनि हुन्छ त्यस्तो,
हुन्छ नि।
ट्र्याक्टरको त यसरी तान्छ।
ट्र्याक्टर यसरी तान्छ ट्र्याक्टर पनि हुन्छ।
यो एउटा त्यो ड्याङ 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 ड्याङ।
ट्र्याक्टर हो, ट्र्याक्टर पनि हुन्छ।
ल
ट्र्याक्टर चाहिँ हो।
ट्र्याक्टर पनि हुन्छ।
तिमीहरूले के भन्छ ल भन।
हामी अहिले पनि सुक्दैन।
सेतो गाई पानी खान जाँदा रातो भई, त्यो के हो?
सेतो गाई पानी हाल्दा जाँदा रातो भयो।
रातो भई
भ्याकुता
त्यो के हो?
स्याउ पाकेपछि रातो भइहाल्छ नि।
ओ
स्याउ पाकेपछि रातो हुन्छ अरे।
बस।
पास पास भन्नु न।
के?
सेल।
ए अँ, त मैले कुरो हिँडेर हाल्छ भनेको त अनि तपाईँले हाल्छ भनेको भयो।
हाल्छ
अघि नै दिमागमा आएर चाहिँ
आएर त प्याट्टै भनेको नि मान्दैन मान्दैन।
सेतो गाई पानी खान जाँदा रातो।
त्यसैले मैले गुडुलु हिँडेर जान्छु कि।
गोलो हुन्छ हो भन्नु न, गोलो हुन्छ हो भने पनि हुन्थ्यो नि
गुरुङ हिँडेर जान्छ त।
अब अर्को क्वेसन सोध्नु।
त।
तिमीहरूले एउटै एन्सर दिएको छैन। ल अनि
के सोध्नु?
एक मास त जान्छ नि।
सेतो आउँछ, अनि सेतो मैदा मजाले त्यो चामलको पिठो सेतो भएन, अनि हामीले पानी खुवाएपछि रातो भएन त्यो।
पानी होइन तेल।
कहीँ कहीँ बेला
पानी होइन तेल।
मम्मीले
तेल भयो नि पानी भयो नि अब त्यो त गाउँ खाने कलर।
अनि त्यो त कहिले कहिले कालो पनि हुन सक्छ।
होइन होइन, कहिले कहिले त पहेँलो पनि हुनसक्छ।
डढेपछि कालो हुन्छ।
कहिले त सेतो नै हुन्छ नि त्यो त।
भित्र सेतो हुन्छ,
तिमीहरूलाई भन्न सक्दिनँ अब तिमीले सोध।
त्यो हुँदै भएन।
भित्र त सेतो भइहाल्छ नि त भाइ।
मैले सोध्ने त सबैलाई आउँछ।
यो एन्सर ठिक भयो कि भएन साथीहरू कमेन्ट गर्नु है।
ल अब अर्को भन्नु,
यहाँ चाहिँ ठिक भएन भनेको छ।
एकछिन एकछिन, अब हाम्रो
अब अर्को मम्मीलाई मात्र है त, मम्मीलाई
ल
ल ल ल।
मात्र है त।
ल
रुखमा फल्छ है, रुखमा फल्छ, ए रुखमा बस्छ है, जीव होइन, ए जनावर होइन क्या है, चराचुरुङ्गी होइन, दुध दिन्छ, गाई होइन, अनि ए त्यो शिवको जस्तो तिनवटा आँखा छ, शिवलिङ्ग होइन, के हो के हो के हो?
मामाले आन्सर भन्यो भने
अब मम्मीलाई 5 दिन पनि आउँदैन मम्मीलाई अब।
के अरे फेरि भन् त, फेरि भन् त।
रुखमा बस्छ,
अँ
त्यो जनावर होइन,
जनावर होइन।
अँ
दुध दिन्छ, गाई होइन है, तिनवटा आँखा छ है, शिवजी होइन, के हो?
अँ
त्यति सजिलो छ।
आउँदैन मम्मीलाई।
त्यो त के
खै उनीहरूलाई नै आउँछ अरे।
भन्नु भन्नु भन्नु, तिमीलाई आउँछ?
मलाई त के थाहा त, आङ्गी त एक्लै छ, आङ्गी त एक्लै
आउँदैन।
ल तपाईँलाई नि आउँदैन रे।
छ, त्यसो भएर पाँच चान्स।
ल तपाईँ फल फल फुल।
ए फुल ए कसरी?
कसरी भन्नु त अनि?
अनि अर्को मन्दिरमा चढाउँछ।
नरिवल,
ओ गुड गुड गुड। त्यसको
नरिवलको त अर्को नि भन्छ नि।
तिनवटा आँखा पनि छ, दुध पनि दिन्छ, रुखमा नि बस्छ, मन्दिरमा नै चढाउँछ।
ए ए ल मैले नै भन्छ ल,
ल
ल भन्दैन।
एउटा भन्छ।
भन्नु,
मासुभित्र के अरे हड्डीभित्र मासु, मासुभित्र आँसु, त्यो के हो?
ए हड्डीभित्र मासु मासु आँसु।
मैले सुनेको छ, सुनेछ।
हड्डीभित्र मासु, मासुभित्र आँसु।
हड्डीभित्र मासु।
मुझे तो नहीं पता। एकछिन हेरौँ याद।
ल भन। मेरो हड्डी हेर्दै
के हो?
होइन।
काटेर हिँड्नु पऱ्यो क्या हो?
हड्डीभित्र मासु, मासुभित्र आँसु।
कुकर, ओखर, ओखर
ओखर।
होइन होइन होइन।
रगत।
हड्डीभित्र मासु,
मासु,
मुझे नहीं पता।
मासुभित्र आँसु।
आँसु चाहिँ कहाँबाट आयो?
त्यो त अनि नरिवल नै हो, नरिवल नै हो।
त्यही त नरवाललाई पनि त्यही भन्छ।
हड्डीभित्र मासु, हड्डीभित्र त्यो मासु आउँछ, अनि मासुभित्र त्यो नरिवलको
पानी आउँछ।
पानी, आँसु, नारिवल त।
पानी आउँछ, आँसु। नरिवल त हो नि, नरिवल।
ल
नारीवालको झोल।
ल चुप लगाए बस, चुप लगाए बस है।
त्यो चाहिँ कुवायो।
अब अघि फुर्साउने सोधेको थियो है, आउँछ?
आउँछ ल।
बाहिर सुन, भित्र चाँदी, के?
बाहिर सुन भित्र चाँदी,
भित्र चाँदी।
क्या है?
बाहिर सुन भित्र चाँदी।
अघि भर्खरै फुर्साङले मलाई सोधेको थियो।
भित्र एकैचोटि आइज। भित्र चाँदी बाहिर सुन।
भित्र चाँदी बाहिर सुन, त्यही नरिवल होला नि।
बाहिर सुन। अह, चाँदी हुन्छ, बाहिर सुन जस्तो हुन्छ, सुन हुन्छ।
होइन,
नाम पनि नभन्ने।
सुन भन्छ सबै है, चाँदी अह
अन्डा
होइन।
अह, दुई चान्स गयो।
अन्डा।
अन्त तिमीलाई पाएको
केरा भित्र चाँदी हुन्छ, बाहिर सुन।
केरा। बाहिर सुनको जस्तो कलर हुन्छ नि त।
कसरी आएको र यो चाहिँ है? के बाहिर चाहिँ के रे?
बाहिर सुन, भित्र चाँदी।
बाहिर सुन भित्र चाँदी। अनि बाहिर त त्यो के येल्लो
अनि बाहिर येल्लो कलरको भयो।
येल्लो हुन्छ नि त।
कलर हुन्छ नि।
चारजना दाईहरू थियो अरे है।
एउटा ढाडमा।
अरे तर उनीहरूको नाम थाहा थिएन अरे। उनीहरू चाहिँ पण्डितकोमा गयो अरे है। पण्डितकोमा गएपछि होइन, पण्डित बाजे हाम्रो त नामै छैन, नाम राखिदिनु पर्यो भन्नुभयो अरे होइन। तिमीले बाटोमा जे भेट्छौ त्यही हो तिम्रो नाम भनेर गयो अरे। फेरि एउटा कट्टु भेट्यो अरे है। अनि त्यसको नाम आजदेखि कट्टु।
त्यसको नाम चाहिँ कटु भयो। अनि
फेरि अर्को गयो अरे पण्डित बाजेकोमा है, मेरो पनि नाम राखिदिनु पर्यो पण्डित बाजे भनेर होइन। अनि पण्डित बाजेले फेरि भनेर तिमीले जे भेट्छौ बाटोमा त्यही हो तिम्रो नाम भनेर होइन। घरको नाम राख्नु पर्यो अरे भनेर बाटै बाटो गएर कट्टु भेट्यो अरे। कट्टु चाहिँ घरको नाम है। अनि त्यो बल के भन्छ आगो लागि भयो अरे होइन। अनि पुलिसलाई फोन गर्दाखेरि चाहिँ हेलो हेलो मेरो कट्टु कट्टु नै आगो लागि भयो अरे होइन। अनि चाहिँ इन्सपेक्टर साहबले चाहिँ होइन, तपाईँ पागल हुनुहुन्छ हो? हो म पागलै बोलेको, मेरो कट्टु चाहिँ आगो लाग्यो भयो।
त्यस्तो नि हुन्छ त अनि।
पागल बोलेको कटुवाको लागि।
हो फेरि इन्सपेक्टर साहब म पागल बोलेको है, मेरो कट्टु आगो लागि भयो बचाउन।
त्यो पनि हुन्छ, त्यस्तो नि हुन्छ त।
मेरो कट्टु आगो।
त्यति हो कथा सिधै।
हात्तीले किन कम्प्युटर चलाउँदैन?
त्यो मोटे भएर।
मोटो भएर
तर त्यसले कम्प्युटर चलाउनै आउँदैन।
अह अह
अनि
त्यसको हात नै छैन।
अह,
एकचोटि घ्रापै थिच्दा गइहाल्छ। अनि कम्प्युटर कसरी चलाउँछ त?
किनकि हात्ती कम्प्युटरदेखि नै डराउँछ।
नाटक यो चाहिँ यसले आफैले भनेको कि त्यसो गरेर।
होइन, यहाँ सुन है, कसरी मम्मी?
भैँसीले चाहिँ कस्तो गर्छ रे भैँसीले?
होइन,
होइन, त्यो त गोरुले गर्छ, गोरुले त्यस्तो गर्छ।
नमस्ते, आज चाहिँ हामी चाहिँ हाम्रो परिवार मात्रै बसेर भ्लग बनाएको होइन। के गरौँ के गरौँ, जेसुकै भए पनि हेरिदिनु होला। हाम्रो जस्तो सुकै भए पनि हाम्रो परिवार मात्रै बसेर मैले चाहिँ के गर्छ भने साथीहरू, जे छ त्यही हालिदिने गरेको छ कि। यहाँले साथ सपोर्ट गरिदिनु होला साथीहरू। आजको भ्लग चाहिँ यति नै हो, तर सब्सक्राइब बढाइदिनु होला साथीहरू। सब्सक्राइबै सुनमायाको चाहिँ सब्सक्राइब नै बढेकै छैन होइन, बढाइदिनु होला साथीहरू, धेरै सपोर्ट गरिदिनु होला।
लाइक गरिदिनु होला।
म त भर्खर भर्खर भ्लग बनाउनु थालेको हो, किनभने दिक्क हुँदो रहेछ नि त, दिमागमा के गरौँ के गरौँ हुँदो रहेछ साथीहरू। अनि कहाँ जाउँ के गरौँ हुँदो रहेछ। अनि टाइम पासको लागि मात्रै हो, टाइम पास गर्नलाई मैले भ्लग बनाएको हो। तपाईँहरूले मन पराइदिनु होला साथीहरू, जस्तो सुकै भए पनि सुनमायाजीलाई चाहिँ सपोर्ट गरिदिनु होला, धेरै धेरै सपोर्ट गर्छ भनेर आशा धेरै लागेको छ साथीहरू। साथीहरूले तपाईँहरूले नै सपोर्ट गरिदिनु भयो भने म पनि अलिकति ऊ हुन्छ कि फ्रेस हुन्छ कि भनेर होइन। पहिला पहिला चाहिँ अलिकति मैले डिप्रेसनको औषधि खाएको थिएँ, यो भ्लग बनाएकोदेखि मलाई डिप्रेसनको औषधि चाहिँ खान परेको छैन साथीहरू। त्यसको चाहिँ धेरै धेरै सपोर्ट गरिदिनु होला है साथीहरू। सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबैजनाले गरिदिनु होला। नमस्ते, तिमीहरू के भन्छ?
नमस्ते।
मलाई त लाइक र सब्सक्राइब अनि
भन बढाउनु
लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला।
घन्टी पनि बजाउने।
साथीहरू। यति नै हो है आजको भ्लग। धेरै धेरै खुसी।